जो कुराकानी आएको छ स्थानीय तहको निर्वाचन कुरा हामीले भनेका छौँ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामी अरू दुईजना मन्त्रीसहित तीनजना मन्त्री अस्ति नै चाहिँ लगभग यो अघिल्लो हप्ता, यो हप्ताभन्दा अघिल्लो हप्ता हामी निर्वाचन आयोगमा पनि गएका थियौँ र ठोस रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाचन आयोगलाई निर्देशन गर्नुभएको छ, चैत महिनाभित्र हामीले निर्वाचन गर्ने हो। त्यो चाहिँ नयाँ संविधान क्रियान्वयन गर्ने बेला भएको हुनाले स्थानीय तहकै निर्वाचनको लागि तपाईँहरूले तयारी गर्ने हो। यो समय असाध्यै छोटो भएको छ। अरू बाँकी रहेका कामहरू जो निर्णय भएर आउँछन् त्योलाई गर्दै जानु होला, तर पुरै तयारीमा रहनु होला भनेर निर्देशन दिनुभएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो निर्देशनलाई यो विकास समितिमा मान्य सभापतिज्यू मार्फत राख्न चाहन्छु। गर्ने अलिक विषयवस्तु होइन जस्तो लाग्छ मलाई, किनभने हामी संविधान बनाइसकेका छौँ। संविधानमा यो विषयवस्तु स्पष्ट उल्लेख भइसकेका कारणले गर्दा यतातर्फ छलफल नगरौँ कि भन्ने मलाई लाग्छ। अब जहाँसम्म व्यवहारिक रूपमा यो छलफल अलि तरङ्गित भएर जो आइरहेको छ के हो के हो भन्ने बारेमा यसको मर्म चाहिँ म राम्रोसँग चाहिँ बुझ्दछु। म सम्माननीय प्रधानमन्त्रीज्यू लगायतसँग यो बारेमा अलिक छलफल गरेर आवश्यक भयो भने मलाई लाग्छ यो महत्त्वपूर्ण विषयवस्तु हो, आयोगसहित एकपल्ट बसेर छलफल गरेर यसलाई टुङ्गो पुर्याउनु, फेरि पनि राजनीतिक सहमतिका आधारमा सबैलाई चाहिँ क्रियान्वयन गर्नलाई लैजाने, सबैलाई सहभागी बनाउने विषय धेरै महत्त्वपूर्ण छ। यसकारण यो बारेमा पनि म एकपल्ट त्यस्तो किसिमको भइरहेको अवस्थामा म मान्य सभापतिज्यूलाई यो बारेमा चाहिँ राख्न चाहन्छु। अहिले नै मन्त्रालयको ठोस धारणा भनेर म अहिले नै यहाँ बनाएर आएको छैन। वस्तुहरू भनेका धेरै संवेदनशील पनि विषयवस्तुहरू हुन्। त्यहाँ हामीले संविधानमा व्यवस्था गरेका छौँ, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र भनेर पनि हामीले भनेका छौँ। त्यसका छौँ र हामी चाँडै नै त्यसलाई चाहिँ सदनमा पठाउने तयारीमा, अन्तिम तयारीमा हामी पुगेका छौँ। र जहाँसम्म निर्वाचनसँग सम्बन्धित ऐन कानुनको कुराहरू हुन् त्यो चाहिँ फेरि हाम्रो मन्त्रालयभन्दा पनि त्यो गृह मन्त्रालयले निर्वाचन आयोगबाट आएर गृह मन्त्रालयले पठाउने भएको कारणले सायद त्यो पनि सरकारले अझ छिटै पठाउने हुन्छ। निर्वाचन सम्बन्धी चाहिँ जो ऐनहरू छन् त्यो त्यताबाट पठाउनु पर्ने भएको हुनाले म यो विषयवस्तु पनि राख्न चाहन्छु।